देखि म एउटा खण्डलाई म तपाईँको माझमा सेयर गरिराखेको छु अनि तपाईँले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अनि मैले अस्ति पनि तपाईँलाई सेयर गरेँ, त्यो चाहिँ के थियो भनेदेखिलाई फैसला गर्ने कुरा, निर्णय गर्ने कुरा, डिसिसनको कुराहरू। अनि नि मैले त्यो दिन बोल्दै गर्दाखेरि अस्तिको हप्ताको अलिकति म तपाईँलाई फर्काएर लाँदैछु, किनभने कतिजना तपाईँ नयाँ हुनुहुन्छ। मैले त्यो दिन यो जुन निर्णयको विषयमा मैले बोल्दै गर्दाखेरि मैले के कुरालाई सेयर गर्दै थिएँ भनेदेखिलाई फैसला गर्ने मान्छेले चाहिँ अलौकिक दैलोलाई खोलिदिन्छ भन्ने कुराले, फैसला गर्दै गर्दाखेरि चाहिँ आश्चर्य कर्म जन्मिन्छ भन्ने कुरालाई, फैसला गर्दै गर्दाखेरि सामर्थ्य शक्तिको कुरा देखा पर्छ भन्ने कुरालाई मैले सेयर गर्दै थिएँ। आमेन, आमेन। त्यो दिन तपाईँ हुनुहुन्थ्यो? हजुर हुनुहुन्थ्यो? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? एक दुईजनाले यस भने अरू त नो हो कि यस हो कि, है बिचको न्युट्रल पो होला। हजुर सुन्नुहोस् है, अब टाइम चाहिँ कुरा बुझ्नु जरुरी छ। जब हामी कुरा बुझ्छौँ केही कुराको लक्ष्यमा पुग्न जरुरी छ। आमेन। यदि मैले मेरो स्थितिलाई परिवर्तन गर्छु भने मैले नि सोचिनँ भनेदेखिलाई नि मैले कहिले पनि बदलाव गर्ने फैसला आउँदैन। सुन्नुहोस् है, पहिला मैले चाहिँ सिचुएसनलाई जान्न जरुरी छ। मैले अस्तिदेखि यो कुरालाई बोलेको बोलेकै बोलेको छु। धेरै मान्छेले चाहिँ आफ्नो जीवनको स्थितिलाई कहिले पनि चिन्दैन, बढेको हो कि घटेको हो कि ठिकै छ कि ठिकै छैन कि, स्थिति नै चिन्दैन। अनि नि बुढो भइसक्छन्, त्यति बेला नि ढिलो हुन्छ, उमेर जान्छ, सबै कुरा नि बितेर जान्छ। त्यति बेला त्यो मान्छेले के गर्छ? झुकिन्छ। कतिजनाले मान्छे नि टाइम गइसकेपछि के भन्छ, म मिनिस्ट्रीमा आउँछु, ओहो हुँदैन त्यति बेला। किन तपाईँले समयलाई नै चिन्नु भएन, तपाईँले नि समयमा सही फैसला गर्न जान्नु भएन। कतिजनाको जीवनमा नि समयमा चाहिँ भक्कु गलत फैसला गरेको हुन्छ। फेरि कोही चाहिँ है जमानाको दिनमा पाप गर्नुमा व्यस्त है, यता पनि भुल उता पनि भुल, एकपछि अर्को पाप गरेको गरेकै गरेको, त्यसैका लागि जन्मेको जस्तो गर्छ। सुन्नुहोस् है, स्ट्रेट भन्न चाहन्छु, कोही चाहिँ त्यसैका लागि जन्मेको जस्तो गर्छ। होइन मेरो प्रियहरू, त्यति बेला पनि तपाईँले सही फैसला गर्नुपर्छ। किन भन्नुहोस् त, तपाईँको फैसलाले चाहिँ नि स्थितिलाई परिवर्तन गर्न सक्छ। आमेन। तपाईँको फैसलाले चाहिँ नि परिवर्तनलाई लिएर आउन सक्छ। आमेन। तपाईँको फैसलाले चाहिँ जीवनका कुरा ल्याउन सक्छ। यदि आज नि त्यस्तो पुस्ताले नि जन्मियो, यदि तपाईँले आफ्नो स्थितिलाई देख्नुहुन्छ अनि तपाईँले भन्नुहुन्छ नाइ म यो स्थितिमा बस्दिनँ, मेरो जीवनलाई चाहिँ म परिवर्तन लिएर आउँछु, म चाहिँ खडा हुन्छु। अस्तिको हप्ता मैले यो कुरालाई चर्चा गर्दै थिएँ, त्यसले चाहिँ अलौकिक दैलोलाई खोलिदिन्छ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि होइन? आत्माको कुरा आएको आएकै छ, केही कुरालाई तयार पार्दैछ। अप्रेल महिनामा तपाईँ नि त्यो जोसका मिटिङमा छिर्दै गर्दाखेरि नि यो कुरालाई छिचलेको छैन भने तपाईँले त्यो टाइममा नि फैसला गर्न जान्नुहुन्न। आत्माको कुरा चाहिँ कस्तो हुन्छ भन्नुहोस् त। तपाईँले एउटा कुरामा अलिकति मेरो मुद्दामा आउनुभन्दा अगाडि, मैले जुन वचन प्रचार गर्ने ठाउँमा आउनुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा बुझाइदिउँ। आत्माको कुरा चाहिँ नि सट्टै त्यति बेला खोलिन्छ, एउटा टाइम आउँछ नि प्रकट हुन थालिहाल्छ। अनि त्यति बेला नि तपाईँको रियाक्सन टाइम चाहिँ स्लो छ भने नि तपाईँले पक्रिन सक्नुहुन्न। कोही निको जीवन निक्लिन्छ त्यतिकै, हेरेरै निक्लिन्छ। तपाईँलाई याद छ मैले धेरै मेसेज बोल्दाखेरि जहिले पनि यो कुरालाई बोलिरहेको छु, तपाईँ चाहिँ हेर्ने हुनुहुँदैन, तपाईँ चाहिँ गर्ने हुनुपर्छ भनिकन। आमेन। हेर्ने मान्छे नि प्रभुलाई चाहेको होइन, प्रभुले चाहिँ यस पृथ्वीमा चाहिँ उहाँको काम गर्ने मान्छेहरू चाहेको हो। आश्चर्य कर्म हेर्ने मान्छे चाहिँ नि धुइरोको धुइरो उहिलेदेखि थिए, भोलि पनि हुन्छ। उहाँको आगमन न उहाँ भइन्जेलसम्म हेर्ने मान्छेको चाहिँ कुनै कमी नै छैन, तर खेल्ने मान्छेको कमी चाहिँ पुरा छ। खेल्ने मान्छे चाहिँ कमी छ। मेस्सीलाई नचिन्ने मान्छे कोही पनि छैन, तर मेस्सी जस्तो मान्छे चाहिँ जन्मिनु चाहिँ चाहँदैन। फेरि कुरा बुझ्दै हुनुहुन्छ, मेस्सी जस्तो जन्मिने मान्छे चाहिँ हुनु मन पराउँदैन। किन याद छ? त्यसको निम्ति डिसिप्लिन छ, त्यसको निम्ति निर्णय छ, त्यसमा थुप्रो कुरा लुकेको छ नि, त्यसो हुन मान्दैन है। हामी त भन्छौँ नि, अँ प्रभु यस्तै भएको भए, तर कहिले हुने? अनि त्यो हुने हो भने चाहिँ मैले अस्ति पहिलो सेसनमा मैले सुरु गर्दै गर्दाखेरि यो कुराहरू सेयर गरेको थिएँ। तपाईँ भोलिको दिन शक्तिशाली व्यक्ति बनिनु हो भने आज फैसला गरेको हुनुपर्छ भनिकन। आमेन, आमेन, आमेन। त्यहाँदेखि मैले भन्दै आएँ लास्ट विकमा के थियो, अलौकिक दैलो खोलिन्छ भनिकन। मैले त्यसै तपाईँलाई भनिनँ, त्यो सबै कुराहरू छ नि तपाईँलाई खुसी पार्न लागि तपाईँलाई नि त्यसै भनेको थिइनँ।
तर तपाईँले गर्दै गरेको फैसलाले, तपाईँले बोल्दै गर्दाखेरि नि साँच्चै त्यो महिमाका कुराहरू वास्तवमा खोलिँदै गरेको हुन्छ। तपाईँको फैसलाले चाहिँ नि स्वर्गीयलाई नि छुँदै गरेको हुन्छ। त्यस फैसलाले चाहिँ नि स्वर्गीयमा हुने घटनालाई नि जन्माउन थाल्छ। तपाईँको फैसला चाहिँ यहाँनिर मात्र होइन, तर तपाईँको फैसलाको असर चाहिँ नि स्वर्गको त्यस ठाउँमा पनि नि त्यसले फरकलाई लिएर आउँछ। अब यो तपाईँलाई बुझ्नु टाउको दुख्यो होला फेरि, के भनेको यो मान्छेले यहाँको फैसला चाहिँ स्वर्गमा असर पार्छ। एकछिन बाइबलमा त पल्टाउनुहोस् लु, वचनबाटै पहिला भनिदिइहाल्छु, नभए फेरि तपाईँलाई मैले कथा भनेको जस्तो हुन्छ। मत्तीको किताब त्यसको 10 अध्यायको 32 अनि 33 पद, 32 अनि 33, Matthew chapter 10 verses 32 and 33, यहाँ यसो लेखेको छ, यसकारण हरेक जसले मानिसको सामने मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुने नि मेरो पिताको सामने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसको सामने इन्कार गर्छ, म उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामने इन्कार गर्छु। कसले भनेको यो कुरा? येशू ख्रीष्टले यो कुरा भन्नुभयो, जसले मलाई मान्छेको सामने नि स्वीकार गर्छ, यदि फैसला गर्छ मेरो प्रभु हो, मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, उहाँले के गर्नुभयो? म मेरो पिताको सामने नि म त्यसलाई स्वीकार गर्छु। यो पृथ्वीको गरेको फैसला, पृथ्वीमा गरेको डिसिसनले चाहिँ नि कहाँनिर असर पार्दो रहेछ भन्नुहोस् त? स्वर्गमा। स्वर्गमा। अहिले बाइबलको कुरा बुझ्नुभयो कुरा? स्वर्गमा, स्वर्गमा फैसला हुँदैछ। के हुँदैछ? मैले यहाँनिर सही फैसला गर्दै गर्दाखेरि के हुँदैछ? त्यो सही फैसलाको असर चाहिँ नि माथि स्वर्गमा हुँदैछ। म स्वर्गमा पुग्दै गर्दाखेरि पनि नि पिताको सामने चाहिँ नि यदि म सिल्मानस तामाङले पुत्र येशू ख्रीष्टलाई यस पृथ्वीमा स्वीकार गरेको नि उहाँले नि पिताको सामने नि भन्छ कि यो मेरो छोरा सिल्मानस तामाङ चाहिँ मेरो रगतले किनेको, मेरो रगतको छाप लागेको पिता, यसलाई चाहिँ पुरा अधिकार छ, यसलाई चाहिँ पुरा अधिकार छ, यसलाई चाहिँ मसित यहाँनिर राज्य गर्ने अधिकार छ। सुन्नुहोस्, यो फैसला चाहिँ नि त्यो स्वर्गमा नि तपाईँको जीवनको फैसला हुँदै गर्दाखेरि नि त्यो असर चाहिँ खासमा कहाँदेखि सुरु हुने रहेछ भन्नुहोस् त? पृथ्वीमा मैले सही फैसला गर्दै गर्दाखेरि त्यसको असर चाहिँ सुरु हुँदो रहेछ। कराएर आमेन भन्नुहोस् त। आमेन, आमेन। पृथ्वीमा गलत फैसला गर्ने मान्छेको नि माथि पनि गलत नै हुन्छ। सुन्नुहोस्, मैले अस्ति नै तपाईँलाई भनिरहेको छु, यदि तपाईँले सही फैसला गर्नुभयो भनेदेखिलाई संसारको कुनै तत्त्वले, शैतानले तपाईँको जीवनलाई रोक्दैन भनिकन तपाईँलाई कसैले रोक्न सक्दैन। तपाईँको राइट डिसिसन चाहिँ कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन, कसैले पनि तपाईँलाई रोक्न सक्दैन। किन याद छ? तपाईँले गरेको फैसला चाहिँ नि स्वर्गमा सिल हुँदैछ। अनि स्वर्गमा के हुँदैछ भन्नुहोस् त? तपाईँले गरेको फैसला चाहिँ एउटा परिवर्तनलाई लिएर आउँदैछ। तपाईँलाई चिनिँदैछ, पिताको सामने चिनिँदैछ, पिताको सामने नि येशू ख्रीष्टले नि स्वीकार गर्दैछ यो मान्छेलाई। ओ, म चिन्छु यसलाई, म चिन्छु बाबु यसलाई। सुन्नुहोस् त, त्यो फैसला कहाँनिर सुरु भएको थियो याद छ? या दुई तिनजनाको बिचमा उसले स्वीकार गर्दै गर्दाखेरि, या उसले नि भिडहरूको बिचमा म येशू ख्रीष्टलाई पछ्याउँछु भनिकन स्वीकार गर्दै गर्दाखेरि, साथीहरूले गिजाउँदै गर्दाखेरि उसले गरेको स्वीकार चाहिँ नि स्वर्गले देखिरहेको छ, स्वर्गमा रेकर्ड भइरहेको छ। मेरो प्रियहरू, यस पृथ्वीमा सायद कतिजनालाई फरक पर्दैन होला, तर त्यो फैसला नि यति साह्रो शक्तिशाली फैसला भएको छ। त्यो फैसला नि यति साह्रो शक्तिशाली फैसला भएको छ। किन यहाँ छ? उसले नि मान्छेको बिचमा नि फैसला गर्दै थियो, मान्छेको बिचमा नि त्यो कुरालाई गर्दै थियो, मान्छेको बिचमा नि उसले भन्दै थियो मेरो प्रभु, मेरो प्रभु। अनि प्रभुले पनि त्यो मान्छेलाई चिन्दैछ। सुन्नुहोस्, सुन्नुहोस् मेरो प्रियहरू, यो गहिरो कुरा यदि मैले यो कुरालाई नि बुझेँ, मैले नि यो सत्यतालाई बुझेँ भनेदेखिलाई नि मैले मेरो जीवनमा नि चान्स चाहिँ नि धेरै पाप गर्ने चान्स चाहिँ नि घटेर जान्छ, गलत फैसला गर्ने कुरा चाहिँ हराएर जान्छ। सुन्नुहोस् है, मान्छेले नि आज यो कुरा नबुझ्दाखेरि नि गलत फैसला गरिरहेको छ। किन याद छ? उनीहरूलाई मनमा लागिरहेको हुन्छ यीशुले जति बेला पनि नि उसलाई नि क्षमा गर्छ भनिकन। मेरो प्रियहरू, म तपाईँलाई यो कुरा भनिदिउँ, आज नि पापसँग खेल्दै हुनुहुन्छ, तपाईँको जीवन चाहिँ त्यही लेभलमा छ भनेदेखिलाई नि तपाईँ स्वर्ग उगार्ने व्यक्ति होइन। तपाईँको लागि चाहिँ यहाँ पछाडि नि यो रगत चाहिने व्यक्ति मात्रै हो। तपाईँलाई जहिले पनि रगत मात्रै चाहिन्छ। हजुर, रगत मात्रै चाहिन्छ। आज मैले बोलेको कुरालाई अझै क्लियर गर्छु ताकि तपाईँलाई नि तपाईँले बुझ्नुहुन्छ। तपाईँलाई रगत मात्रै चाहिने हुन्छ। किन याद छ? तपाईँ जहिले पनि घाउरे, कहिले पनि चोट लागेको निको पारिदेऊ प्रभु, तपाईँको रगत देऊ प्रभु, भूतले समात्यो प्रभु तपाईँको रगत। तर नि कहिले पनि तपाईँ नि जीवन बोल्ने ठाउँमा कहिले आइपुग्ने, कहिले शक्तिलाई प्रदर्शन गर्ने ठाउँमा कहिले आइपुग्ने, कहिले महिमाका कुरा बोल्ने ठाउँमा कहिले आइपुग्ने, कहिले लिने मात्रै प्रभु तपाईँको रगतले मेरो यो धोइदियो त नराम्रो होइन मेरो प्रिय, राम्रो छ। तर कहिले छ भन्ने प्रभु यो व्यक्तिहरूको जीवनमा स्वतन्त्र गरिदिनुहोस्, यो व्यक्तिहरूको जीवनमा छुटकारा आएको होस्, यो व्यक्तिहरूको जीवनमा तपाईँको महिमाको कुरा प्रकट भएको होस् भन्ने पुस्ता चाहिँ कहिले जन्मिने त? यदि आज तपाईँले फैसला गर्नुहुन्छ भने भोलि यो पुस्ता चाहिँ त्यो डाइमेन्सनमा पुग्छ। आमेन, आमेन। तपाईँको फैसला आज सुरु तपाईँले नि सही गर्नुहुन्छ नि, सुरु सही जिउनु भयो, सुरुमा नै नि तपाईँको जीवनमा नि सही फैसला गरेर अगाडि बढ्नुहुन्छ नि। सुरुमा उभिने मान्छे, म तपाईँलाई यो कुरा भन्छु, स्थिर बस्नुहोस्, अन्तसम्म यो फैसलालाई तपाईँले राख्न जरुरी छ। आमेन। अब भन्छ नि फैसला त कति गर्छ गर्छ, मलाई थाहा छ। फेरि अहिले कतिजनाको दिमागमा मैले बोल्दाखेरि आए पनि कतिवटा अल्ट्रा कल पछि कुदेर आएको होला तपाईँ। आज कसले नयाँ जीवन पाउने ए गरेर कुदेर आउँछ, कसको पाप धोइदिने उही कसले आत्मा चाहे उही गरेर कति खेप हो, कति खेप लड्ने, कति उठ्ने, कति अगाडि आउने, तर चेन्ज चाहिँ के पनि छैन। कतिजना जोस आउने यसपालि त्यही होला, म जसमा चेन्ज हुन्छु, जसमा एन्काउन्टर हुन्छ। इच एन्ड एभ्री डे ख्रिस्टसँग एन्काउन्टर हुन जरुरी छ। प्रत्येक दिन, प्रत्येक दिन मेरो प्रियहरू, वन्स इन इयर होइन, वन्स इन इयर होइन, प्रत्येक दिन हो प्रभुलाई भेट्ने चाहिँ, प्रत्येक दिन हो प्रभुसँग बोल्ने कुरा चाहिँ। त्यो मिटिङमा मात्र होइन, त्यो थुप्रो हजारौँ मान्छे आएको भिडमा मात्रै नि आत्मिकी होइन। यो ड्रम बज्दाखेरि मजाको साउन्ड हुँदाखेरि त्यति बेला मात्र होइन मेरो प्रियहरू, कोही नहुँदाखेरि पनि तपाईँ येशूसँग जोडिनुपर्छ। गिटारै नहोस्, साउन्डै नहोस्, के पनि नहोस्, बत्ती नै नहोस् होला, धिब्री नै किन नहोस्, त्यहाँ पनि ख्रिस्टलाई भेट्नु जरुरी छ। आमेन, आमेन, आमेन। कतिजना त्यो ठाउँबाट भएर गइरहेका छ, कतिजना त्यो ठाउँबाट भएर गइरहेका छ, तर त्यो ठाउँमा पनि नि तपाईँले फैसला गर्न सक्नुहुन्छ। कतिजनाको जीवनमा होला, एकछिन म अलिक आत्माको कुरामा जानुभन्दा अलिकति व्यवहारिक कुरा बोलिदिउँ। कतिजनाको जीवन होला तपाईँ घरमा प्रार्थना गर्ने वातावरण नै छैन, मत्तु बाउ आमा होला, हजुर गीत गाइरहेको, मातिरहेको, ठस्स रक्सी गनाइरहेको, है स्ल्याङ वर्ड बोलिरहेको, गनगन गरिरहेको, है के के भनिरहेको, बाजिरहेको, न्यु खोजिरहेको, रिसाइरहेको, कस्तो छ वातावरण? त्यो फ्यामिली कस्तो छ होला एटमोस्फियर? त्यो वातावरण कस्तो हुन्छ जहाँ प्रार्थना गर्दैन, जहाँ कसैको टिभी हेरिरहेको, कसैको फोन खेलाइरहेको पाटाटाटाटाटाटाटाटा, है, कसैको घरमा नि फोन हेरिरहेको, कोही बोलिरहेको, कोही है खाइरहेको, है झालमुरी बनाइरहेको, भात खाएर पनि थुप्रो हुन्छ, थुप्रो हुन्छ, थुप्रो हुन्छ। यो हाम्रै घरमै देख्छु म कोही बेला राति क्यामेरामा नि भूत जस्तो जाँदै गरेको हुन्छ। त्यो कति भनिसक्यो यो हाम्रो नाइट भिजन क्यामेरा हो भनेर, हजुर भूत जस्तो जाँदै गरेको हुन्छ यसो गरेर। प्याज र नि तेल लिनु गएको तल झालमुरी खानु लागि। सुन्नुहोस्, त्यो नि राति सुत्ने टाइममा नि 1-2 बजेतिर नि प्याज र तेल टिप्दै गएको छ भने मैले अस्ति बुढी ऊ त्यो भूत जस्तो जाने को फोन गरेर त किचनमा, अनि किचनमा फोन गरेर बत्ती बालेर यसो गरेँ, अब यहाँ ती चाहिँ यो भित्रै छ, फोन टिपु कि नटिपु भयो, तर्सा जस्तो लाग्यो होला फोन त। एकछिनमा चाहिँ फैसला गरेर नि फोन चाहिँ उठायो। त्यहाँदेखि मेरो बुढीले के गरेको, तेलको लागि आन्टी तेल लिन आएको। यत्रो 1 बजी 2 बजीतिर तेल लगेर जाने हो, छिट्टो सुट्टो डिभोसनमा चाहिँ भोलि देख्नु न है, नआएको चाहिँ हेर्नु नपरोस्। उसले के के भन्दै थियो सुन्नुहोस्। यो नि कोही मान्छेको जीवनमा केही फरकै पर्दैन, खानुमा व्यस्त छ, आफूलाई लागि मेन्टेन गर्नु व्यस्त छ। कोही नि तपाईँको जीवनको फैसला चाहिँ राति नि सुत्नुभन्दा अगाडि नि कल बनाएर प्याक लगाएर, हजुर आँखामा आयो, हजुर काँक्रा काटेर आँखामा दलेर सुत्दाखेरि मान्छे तर्सिने भइरहेको हुन्छ। सुन्नुहोस्, हाम्रो घरको वातावरण नि आफ्नो आफ्नो बनिने वातावरणमा मलाई त्यसमा के पनि छैन मेरो प्रिय, जस्ट भन्न मात्र चाहेको। तर नि त्यो वातावरणमा के तपाईँको येशू ख्रीष्ट तपाईँले देख्दै हुनुहुन्छ? तपाईँले नगर्नुहोस् भनेको होइन, नखानुहोस् भनेको होइन, तर के तपाईँ येशू ख्रीष्टसँग बोल्दै हुनुहुन्छ? तपाईँले फैसला गर्दै हुनुहुन्छ, म यही बिचमा पनि म ख्रीष्टसँग बोल्ने व्यक्ति बनिन्छु, यही बिचमा पनि म ख्रीष्टलाई आराधना गर्ने व्यक्ति बनिन्छु, यही बिचमा पनि उहाँको योजना पुरा गर्ने व्यक्ति म बनिन्छु। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। यदि तपाईँ त्यो व्यक्ति हो भनेदेखिलाई नि तपाईँले परिवर्तन ल्याउनुहुन्छ। तर तपाईँको जीवन तपाईँ फैसला गर्नुहुन्छ यो भित्र चाहिँ। अब सुन्नुहोस्, म मेन मुद्दामा आउँदैछु। तपाईँ यो भित्र चाहिँ फैसला गर्नुहुन्छ, वचन आउँदैछ, तपाईँ फैसला गरिहाल्छ, किनभने इमोसनल चार्ज भइहाल्छ। तपाईँ यर्दन पारी को जाने प्रतिज्ञाका मुलुकमा मिश्रलाई त्यागिदियो, वचन आयो, फैसला। इक्जाम्पल भने किन याद छ, मिश्रमा कष्ट छ नि त, अन्त कसलाई चाहिँ मन पर्दैन मजाको ठाउँमा जानु, दुध र मह बग्ने देश। हालेलुया, हालेलुया, मजा आउँछ, साउन्ड्स गुड, मलाई मनपर्छ। किन याद छ, मेरो जीवनमा चाहिँ मलाई मजा आउने ठाउँमा प्रयास गर्न मन लाग्छ। अहिले नि कष्ट सहने नि अल्टर कल दियो भने नि मलाई थाहा छ एक दुईजना चाहिँ आउँछ होला, नआउने त होइन, एक दुईजना चाहिँ आउँछ होला, रेस्ट चाहिँ के छ मेरो लागि होइन होला। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ भने नि तपाईँ सुपर कनेक्ट, तपाईँको ध्यान नि कसैले ब्रेक गर्नु सक्दैन। यस्तो लाउड स्पिकर त 10वटा लगायो भने तपाईँलाई असरै पर्दैन। किन याद छ, कष्ट सहन मन पराउँदैन। सुन्नुहोस्, आज नि जीवनलाई नि तपाईँले जान्न जरुरी छ। कस्तो जीवन चाहिँ जिउँदै हुनुहुन्छ? यहाँ आउनुहुन्छ नि रुनुहुन्छ, यहाँ त तपाईँले फैसला कति गरिसक्यो गरिसक्यो, हजुर कति खेप डिसिसन गरिसक्नुभयो लाइफमा, कति खेप जीवन प्रभुलाई दिइसक्नुभयो, कति खेप फेरि यहाँ दिन्छ, घरमा गएर लिइहाल्छ फेरि। सुन्नुहोस् है, अब यहाँनिर नि किन चाहिँ त्यो महिमाका कुराहरू देखा परेन त? किन चाहिँ मेरो जीवनमा त्यो कुरा घट्टा घटेन? किन चाहिँ मैले गर्दै गरेको सेवकाई चाहिँ त्यति इफेक्ट भएन? यदि तपाईँले आफूलाई जाँच्नुहुन्छ भन्दा चाहिँ समस्या चाहिँ यहाँनिर छ। यहाँ त गरे नि रुएर प्रभुको छोरछोरी आएको बेलामा पवित्र आत्मा बोल्नुहुन्छ, त्यति बेला नि थुप्रोले कमिट गरिहाल्छ। तर नि रेस्ट लाइफ आफ्नै स्टाइलले जिउँछ फेरि, आफ्नै स्टाइलले, आफ्नै स्टाइलले। यो चाहिँ मलाई पुरा अनुभव छ। म चाहिँ यहाँनिर केटाहरूसँग छु, अनि नि मैले सिकाउँछु काम गर्ने बेलामा कहिले एक्सप्लेन गर्छु, यो यसरी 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 ल केटा हो हुन्छ, नाइ कसैको मुखमा छैन। अब नाइ भन्यो भने त यहाँबाट ओयुटी हुन्छ भने डर हो कि के हो कि, मान्छ बिचराहरूले हुन्छ, तर काम चाहिँ आफ्नो स्टाइलले गर्छ। फेरि मैले नि यो काठलाई यसरी मिलाएर राख ल भने हुन्छ भन्छ, भरे काठ ल्याएर चाहिँ यसो भन्छ पाङटाङै पाङटाङ। अब बुझ्नुभयो, कोही काठ उता फर्केको, कोही उता फर्केको, कोही उता फर्केको। सुन्नुहोस् है, त्यो दिमागमा चाहिँ के आएन भन्नुहोस् त, त्यसलाई मैले राम्रो प्रकारले एक्सिलेन्ट वेमा गर्नुपर्छ भन्ने कुरा। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नु सुने नि, गर्छु पनि भने नि, तर गराइ चाहिँ आफ्नो तरिका भयो। फेरि कतिजनालाई पकाउनु सिकाउनुहोस् कि दिदीबहिनी त्यस्तै हुन्छ, सुन्छ मजाले, अँ हुन्छ, रमेडा नहाल्नु ल, यति रमेडा हालिदिनुहोस् त्यहाँदेखि। गराइ चाहिँ आफ्नै वे। मैले दिदीबहिनीको विकनेस जति नै सिकाए पनि उसको आफ्नै तरिकाले, फाइनल चाहिँ आफ्नै तरिकाले दिन्छ। अदुवा नहाल ल, टाउको पनि हल्लाइहाल्छ, गर्लै नि रहेछ, अब कुरा बुझेछ भन्नु पऱ्यो। फेरि उसलाई अदुवा ट्याक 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 नकुचाइकन हुँदै हुँदैन। पहिला यहाँनिर हामीले कुक्ला हायर गर्थ्यो, जहिले पनि भन्थ्यो त्यो अजिनोमोटो नहाल्नु ल, हुन्छ। हामी निक्लिसकेपछि हालिहाल्ने, उसलाई हाल्नै पर्ने। अनि मैले त्यो दिन जिब्रोको स्वादको लागि नबनाऊ खाना, हेल्दी हुनुपर्छ। के हुन्छ याद छ, जति नै सुने पनि नि, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले तपाईँलाई दोष लगाउनु छैन मेरो प्रियहरू, यो नि दोष लगाउनु लागि यत्रो टाइम चाहिँ वेस्ट गर्न चाहदिनँ म, तर तपाईँलाई बनाउनुको निम्ति चाहिँ म यहाँनिर उभिएको छु। आमेन। त्यो तरिकालाई चाहिँ चेन्ज ल्याउनुपर्छ। त्यो तपाईँले सुनेको कुरामा चाहिँ नि, तपाईँले फैसला गरेको कुरालाई, अराएको कुरामा नि तपाईँ इमान्दार हुन जरुरी छ। लक्ष्यमा पुग्नु हो भने तपाईँले फैसला गरेपछि नि इमान्दार जिउन थाल्नुहोस् मेरो प्रियहरू। आमेन, आमेन। म बाइबलबाट एउटा मान्छेको लु, म तपाईँलाई त्यसै भनेको न, म तपाईँलाई नि बाइबलबाट नि यो कुरालाई बताउन चाहन्छु। बाइबलले नि एउटा व्यक्तिको जीवनको शक्तिशाली कुरा छ। इनफ्याक्ट म दुई तिनजनाको उदाहरण तपाईँलाई दिउँला ताकि तपाईँले बुझ्छ, ए थिएछ त वचनमा यस्तो मान्छेहरू भनिकन। मसित पल्टाउनुहोस्, पहिलो शमूएलको 12 अध्यायको 3 देखि हामी पढ्दैछौँ। यहाँ त म यहाँबाट निकाल्दैछु, म पनि 1 देखि पढौँ, कुरा मजाले बुझ्छ। तब शमूएलले भेला भएका सबै इजरायलीलाई यसो भने, मैले तिमीहरूलाई भनेका सबै कुरा सुने र तिनीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरे। अब यिनै राजा तिमीहरूको अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ। मेरा छोराहरू तिमीहरूसँग छन्। म त बाल्यकालदेखि नै तिमीहरूको अगुवा भएर आएको छु। म यहीँ छु। मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँको अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु? कसको गधा मैले लिएको छु? मैले कसैलाई ठगेको छु? मैले कसमाथि अत्याचार गरेँ? मैले कसको कसुर लुकाउनलाई घुस लिएँ? मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीले जवाब दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। तब शमूएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीहरूले केही भेट्टाएनौ भने आजको दिन परमप्रभु तिमीहरूको विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँका अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने, उहाँ साक्षी हुनुहुन्छ। आमेन। शमूएलले नि उसको बुढेसकालमा, उसको मिनिस्ट्रीको नि अन्तको दिनमा, अन्तको टाइममा, ऊ जवान सानो नानी हुँदाखेरि नि परमेश्वरले बोलाएको, सानो ठिटा हुँदाखेरि हामीलाई याद छ, शमूएल शमूएल भनेर बोलाएको। तर यो मान्छे लास्टमा बुढो हुँदैछ। बुढो हुँदै गर्दाखेरि नि यो मान्छेले नि इजरायलीहरूको धर्मगुरु सबैको सामने सारा इजरायली अगाडि राखिकन इजरायलीले राजा मागेको थियो। त्यो मान्छेको जीवनको नि अब नि त्यो लिडरसिपको एउटा सिफ्टिङ सुरु हुँदै थियो इजरायलमा। त्यो मान्छेको फेयरवेल हुन आँटेको छ। तर त्यो मान्छेले के भन्दैछ भन्नुहोस्, आज हेर है, सबै धर्मगुरुहरू सबै कुरा साक्षी छ, तिमीहरू छौ कि म सानोदेखि अहिलेसम्म म त लिडरसिपमा रहेँ, सेवकाई गरेँ, कि मैले कसैको गोरु लिएँ, मैले कसैको अत्याचार गरेँ, मैले कसैको घुस लिएर नि मैले नि कुनै खराब इन्साफ गरेँ, इन्जस्टिसको कुराहरू गरेँ। यो मान्छेले थुप्रो प्रश्नलाई राख्यो अगाडि। तर मजाको कुरा के याद छ? मजाको कुरा के याद छ? सारा इजरायलीले नि शमूएललाई दोष दिनु सकेन। कस्तो मजाको लाइफ यो मान्छेको, दोषरहित जिए, दोषरहित जिए। यङ जेनेरेसन राम्रो सुन्नुहोस्, दोषरहित जिउनु सक्छ। अहिले तपाईँलाई म लागिरहेको को जियो? मैले त्यसरी तपाईँलाई देखाइदिएँ, शमूएल देखाइदिएँ मैले तपाईँलाई। तपाईँले भन्नुहुन्छ होला यो पृथ्वी त टफ छ, यो पृथ्वी त चुनौती छ। शमूएलले नै भन्दैछ, मैले कसैको घुस लिइनँ, घुस लिएर काम गरिनँ, कसैको मैले नि बिना पत्तामा मैले खाइनँ, कसैलाई नि मैले नि हेपिनँ, कसैलाई नि मेरो पावरको नि नाजायज फाइदा उठाइनँ। यो मान्छेले नि आफ्नो जीवनको गवाईलाई दिँदैछ। किन याद छ? एउटा मान्छे नि इमान्दार जिउन सक्यो। सुन्नुहोस् यङ भाइ बहिनीहरू सुन्नुहोस्, यो मान्छेको जीवनमा नि दोष देखाउन सकेन। जिउनु सक्दो रहेछ, जिउनु सक्छ, जिउनु सक्छ, इमान्दार जीवन जिउनु सक्छ। आमेन, आमेन, आमेन। जिउनु सक्छ। तपाईँलाई लागिरहेको कसैले सकेन। मैले बाइबल खोलेर पल्टाइदिएँ।
सामुएलले सक्यो। सामुएल त बुढो हुँदैछ, उसले नि उसको मिनिस्ट्रीको अन्तिम अन्तिम टाइममा आउँदैछ, परमेश्वरलाई भेट्ने समय आउन आँटिसकेको छ यो मान्छे। तर यो मान्छेले के भन्नु सक्दैछ भन्नुहोस् त? मैले कसैको विरुद्धमा केही छ भने भनाइ, कसैको गोरु मैले लिएको छैन, कसैको गधा मैले लिएको छैन, धन लिन, सम्पत्ति लिन, केही कुरा लिन, मैले कसैलाई ठगेको छु? ठगेको कसैलाई पनि छैन। सुन्नुहोस् है, धेरैचोटि मान्छेले निर्णय त गर्छ नि, सुन्नुहोस् यहाँनिर छ, तपाईँलाई एक्साइटेड हुन्छ, निर्णयले, साँचो निर्णयले अलौकिक आयाम खोलिन्छ भन्दा सबले आमेन भन्छ, हालेलुया पनि भन्छ। तर नि त्यो डाइमेन्सनमा पुग्नु हो भनेदेखिलाई नि यो यात्रामा तपाईँले इमान्दार हुन जरुरी छ। किन चाहिँ आज नि तपाईँको ओभरनाइट यो कुरा खोलेन? किनभने जिआई छैन नि त, जिआई छैन, जिआई चाहिँ छैन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दैछ? जिआई छैन, जिआई चाहिँ छैन, जिआई नै छैन। अनि जब तपाईँ जिउन सक्नुहुन्न त्यो लेभलमा, तपाईँको इमान्दारीपन छैन, रुपियाँ पैसा पाए कप्लक्स, कतिजना नि पैसा रुपियाँ फेथफुल नै हुँदैन, अर्काको हो भन्दा झन् पुरै। मेरो यहाँ एक दुईजना स्टाफ छ, सबैको चाहिँ कुरा भन्नु सक्दिनँ, एक दुईजना चाहिँ मेरोमा छ जो चाहिँ रुपियाँ पैसामा यति साह्रो इमान्दार छ। म उनीहरूको नाम लिनु सक्दिनँ, तर यति साह्रो इमान्दार छ। म जहिले पनि नि उनीहरूको नि कुरा नि म मेरो बुढीसँग गर्छु, यो मान्छे चाहिँ पैसामा भयङ्कर इमान्दार छ है भनिकन एउटा क्वालिटी त्यो मान्छेको जीवनमा देखा पर्छ। अरू कुरा छैन होला, तर उसको जीवनको एउटा क्वालिटी छ। उसलाई दिएको जिम्मामा, उसलाई दिएको रुपियाँ पैसामा, सबै कुरामा ऊ इमान्दार जिएको। तपाईँको जीवनमा नि तपाईँले गर्दै हुनुहुन्छ, तपाईँको फैसला चाहिँ गर्नुहुन्छ यहाँनिर, प्रभु मलाई चलाऊ, साउन्ड्स गुड, तर जिआई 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 त छैन त फेरि। अन्त जिआई त बाहिर फेरि गएर तपाईँको नि है चाँडे भइहाल्यो, इमान्दारै छैन। लिडरसिपमा राख्यो चाँडे, हो यो गर त, अब हातले छैन। यहाँ म जिस्काइ बस्छु, ओ बैदारहरू चाहिएको छैन मलाई भनेर। हजुर, बैदारमा त भनिन्छ नि, बैदारहरू चाहिँ के हुन्छ भन्नुहोस् त, काम अराउने मात्रै, गर्ने चाहिँ होइन। मलाई चाहिँ अराउने होइन, गर्ने मान्छे मनपर्छ। म मान्छेलाई चाहिँ, म चाहिँ गर्ने मान्छे मनपर्छ। कोही चाहिँ अराउनुमा एक्सपर्ट हुन्छ, यसो गर ल, अनि उसको लामो है त्यो गधाको अनुहार जस्तो लगाएर हेरिरहेको हुन्छ, गर्ने मान्छे नि गर्दैन। सुन्नुहोस्, आज नि तपाईँलाई हल्लाउन चाहन्छु, तपाईँ नि गर्ने व्यक्ति बनिनु जरुरी छ। आमेन। तपाईँले बुझ्दैछ कुरा? कुरा बुझ्दैछ? सामुएललाई के भन्दैछ भन्नुहोस् त? त्यत्रो मान्छेको अगाडि मैले कसैमाथि अत्याचार गरेँ, मैले कसैको कसुर लुकाउनलाई घुस लिएँ, यो मान्छेले लिएन। न्यायकर्ता थियो यो मान्छे, यो मान्छेले नि घुस लिएन, कसैलाई नि उसले नि फेभर देखायो, कसैलाई नि चेप्यो भन्ने कुरा नि उसको जीवनमा उसले कसैलाई पनि गरेन। सुन्नुहोस् है, यदि मैले लिएको छु भने उसले के भन्दैछ, मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिन्छु, म तिरिदिन्छु। ल आज म जानुभन्दा अगाडि सबै कुरालाई तिरिदिन्छु। सबले के भने याद छ, तपाईँले त्यस्तो गर्नु भएन। कहिले दाग रहित जिउने पुस्ता जन्मिन्छ, कहिले दाग रहित जिउने पुस्ता जन्मिन्छ, कहिले जन्मिन्छ जसकोमा चाहिँ दाग लगाउन सक्दैन। ए बुढो त थिएन भने उसको त गर्लफ्रेन्ड थियो नि हौ, हामीले त पक्रेको। बुढो चाहिँ यहाँनिर भयङ्कर बस्छ, प्रभुले यस्तो यस्तो भन्नुहुन्छ प्रिय, अन्त तल हेरिरहेको छ, बुढो त हो नि हौ, अस्ति लाल बजारमा डुलिरहेको थियो, मोमो खाँदै थियो कुन चाहिँ दिदीसँग। सकिँदो गयो, सकिँदो गयो, सकिँदो गयो, छैन जीवन। मेरो प्रियहरू, मेरो प्रियहरू सुन्नुहोस्, प्रभुले नि चाहेको जीवन चाहिँ फैसला गर्ने मान्छे चाहिँ नि अलग भएको हुनुपर्छ। सामुएल चाहिँ अलग भएर जिए। मलाई खुब मनपर्छ यो मान्छेको नि यो कुरा भनाइ नि मलाई खुब मनपर्छ। म पनि लिडरसिपमा छु, म पनि यतै बाटो जाँदैछु, सामुएलको बाटोतिर नै। एउटा टाइम आउँछ नि है, आउँछै आउँछ एक दिन। यो जोसे मालासनीको मिनिस्ट्री मैले कसैलाई नि पास अन गर्दै गर्दाखेरि चाहिँ नि मैले नि यो कुरा भन्नु पाऊँ, मैले नि यो कुरा भन्नु पाऊँ, मैले दाग रही जिएँ है भनिकन, मैले कसैको पैसा खाइनँ भनिकन, कसैलाई मैले पार्सिलिटी गरिनँ भनिकन, कसैलाई मैले नि फेभरिजम है, कसैलाई चेपेर मैले उठाइनँ भनिकन म पनि भन्न चाहन्छु, यो चाहिँ मेरो लागि चाहिँ ऐना हो। आज मेरो लागि ऐना हो भने तपाईँको लागि पनि त्यति नै हो। यो कुरा फैसला गर्ने मान्छे छ नि त्यो डाइमेन्सनमा जिएको हुनुपर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। रुपियाँ पैसामा इमान्दार हुनु पर्यो, क्यारेक्टरमा इमान्दार हुनु पर्यो, बोलीमा जिउनु पर्यो। बोल्ने त थुप्रो हुन्छ, जियाइ छैन। अहिलेको समस्या के छ याद छ? बोल्छ के, जिउँछ के? कस्तो दुःख लाग्दो कुरा। बोल्छ के, जिउँछ के? मेरो घरमा थरी थरीका मान्छे आउँछ प्रार्थना गर्नेहरू। मलाई हाँस उठ्छ। किन हाँस उठ्छ याद छ भन्नुहोस् त? त्यो मान्छेले ढाँटेको चाहिँ म थाहा पाइहाल्छु। इन्ट्रेस्टिङ चाहिँ त्यस्तो हुन्छ। अनि मैले नि उसलाई चेप्नु लागि चाहिँ क्लास राख्छु भन्छु कोही बेला, कोही बेला त टाप दिइहाल्छु, त्यो थाहा पाइहाल्छु। त्यो क्लास बस्ने लायकको मान्छे हो, चेन्ज हुने लायकको मान्छे हो, चेन्ज हुने लायकको मान्छे होइन। उसलाई नि कडा काम दिँदाखेरि नि ऊ गर्ने इमान्दार मान्छे हो होइन, तिमीले चिनिहाल्छ। सुन्नुहोस्, म एउटा मान्छे त डिसिसन गर्न जान्दछु र मलाई त त्यो कुरा मन पर्दैन भनेदेखिलाई हाम्रो प्रभुलाई चाहिँ कसरी मनपर्छ होला? दिनरात प्रतिज्ञा गरेर धोका दिने मान्छेहरू उभिँदा कस्तो हुन्छ होला? दिनरात गर्छु भनेर ढाँट्ने मान्छे उभिँदा कस्तो हुन्छ होला? जान्छु भनेर नजानेहरू कस्तो हुन्छ होला? गर्छु भनेर फैसला गरेर नगर्नेहरू देख्दाखेरि कस्तो हुन्छ होला? मनपर्छ हजुर? यो मैले बिहाको रिङ लगाएको छु, मेरो बुढी यहाँनिर छ अगाडि। मैले यो रिङ लगाएर नि एनिभर्सरीमा चाहिँ नि डिसेम्बर 10 तारिक चाहिँ भन्छु, प्रभु यो कभनेन्ट म निभाउँदैछु, यो अब त नखोलिने नि भएछ, खोलिँदैन यो रिङ, यति साह्रो जमानो भएर यो अम्ली नै अलिक सानो भइसकेको छ मेरो। तर मैले चाहिँ रिङ चाहिँ देखाउँछु, तर मेरो चाहिँ नि अरूसँग अफेयर छ भने कस्तो चाहिँ हुन्छ होला? मेरो बुढीले मन पराउँछ? मन पराउँछ? मेरो प्रियहरू, आज मेरो बुढी अगाडि छ, जिन्दगीमा नि क्यारेक्टरलेस कहिले पनि भइन। यो चाहिँ मैले भनेको, मेरो बुढीले भन्छ मलाई, होइन डियर अस्ति तिमी त्यसै भनेन मलाई, सर्केको होइन, म क्यारेक्टरलेस जीवन जिइनँ कहिले पनि। मेरो बुढी यहाँनिर छ, यी मेरो जेठी सासूहरू यहाँनिर छ, मेरो आमा यहाँनिर छ, यहाँ अगाडि एउटा भन्न सक्छु, मेरो जीवनमा नि त्यो दिन कहिले पनि आएन। मेरो जेठी सासू आएर सम्झाउनु पर्ने, ज्वाइँ के भएको, तपाईँ त सेवक, कहिले आयो दिदी? आएन। किन याद छ? मैले जुन दिन फैसला गरेँ मैले जिएँ। म आज तपाईँलाई भन्न सक्छु मेरो प्रियहरू, जिउनु सक्छ। आमेन, आमेन। जिउनु सक्छ। यसकारण जिउनुहोस् न, तपाईँले गरेको फैसलामा तपाईँ जिउनुहोस् न, तपाईँ आशिषित बनिन्छ, तपाईँ जिउनुहोस् न। प्रभुले राखेको महिमाको कुरा प्रकट हुन थाल्छ। प्रभुले नि खोज्नु खोज्दै त त्यो पुस्तालाई छ जो चाहिँ प्रतिज्ञा गरिकन फैसला गरिकन चाहिँ जिउने पुस्तालाई हेर्दै हुनुहुन्छ उहाँले, जो चाहिँ जिउनको निम्ति तयारी छ, जसले चाहिँ भन्छ यो समय चाहिँ म जिउने व्यक्ति बनिन्छु। उहाँले उहाँको आत्मा खन्याउन सक्नुहुन्छ। आमेन, आमेन, आमेन। जिउने मान्छेलाई उहाँले जिउने मान्छेलाई हेर्दै हुनुहुन्छ। शमूएल नि जियो, शमूएल जियो। मलाई अर्को मान्छे मनपर्छ, मलाई अर्को मान्छे पनि छ, मलाई खुब मनपर्छ, त्यो चाहिँ पावल हो। पावल जियो, पावल जियो, प्रतिज्ञा गरेर जियो, पावल जियो। सुन्नुहोस्, बाइबलमा छ जियो उनीहरू, उनीहरूले नि बिचमा धोका दिएन, उनीहरू जियो। सुन्नुहोस् है, दोस्रो तिमोथीको किताब त्यसको 4 अध्यायको 6 देखि 8 सम्म पढौँ। दोस्रो तिमोथीको किताब त्यसको 4 अध्यायको 6 देखि 8 सम्म। जियो यो मान्छे, तपाईँले बाइबलमा हेर्नुहोस्, जियो यो मान्छे। म जुन कुरा गर्दैछु आज नि तपाईँको जीवनमा नि तपाईँले यो कुरालाई बुझ्नुहुन्छ भनेदेखिलाई नि आजदेखि त्यो बाटो हिँड्नुभयो भने तपाईँको जीवनमा केही कुरा जन्मन लागेको छ। आमेन।
यो मान्छेले के भन्दैछ भने नेरो राजाको कैदमा छ। यो मान्छेले भन्दैछ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमन प्रिय मान्ने सबैलाई दिनुहुनेछ। आमेन। यो मान्छेले नि भन्नु सक्दैछ, मैले के गर्दैछु, म त बलिदान हुन लागेको छु, मेरो त टाइम आयो अब घित्रो काटिने। तर उसले के भन्दैछ, मेरो विदाईको बेला आएको छ, मैले के गरेको छु, मेरो दौडलाई मैले पुरा गरेँ। सुन्नुहोस्, प्रतिज्ञा गरेर जुन दौड कुद्छु भने नि यो मान्छेले चाहिँ पुरा गरेको मान्छेले गवाइदिँदैछ। प्रतिज्ञा गरेर पुरा गर्ने मान्छेले नि गवाइदिँदैछ। सुन्नुहोस् है, कोही त कस्तो हुन्छ, दिन्छु भन्छ दिँदैन फेरि। हजुर, दिन्छु भन्ने मान्छेले दिँदैन। म नि त्यस कारण मैले मेरो जीवनमा चाहिँ मैले सिकेको छु, मान्छेसँग चाहिँ भर पर्नु हुँदैन भन्ने कुरालाई। मान्छे चाहिँ नि युँ हो यस दिन ए अहिले हा गर्छ के भन्छ है। म 2020 को जोसालाई हेर्छु। 2020 को जोसाको अब कथा भन्नु तपाईँलाई। साधुजीले अचानक यहाँबाट एउटा कुरा सोध्यो, यहाँ ड्याम्मै दियो हलभरि, कसले आजदेखि जोसे हिमालयसलाई यो आशिष पाएको छ, यो पुस्ताले यो जनहरूको जीवनमा आशिषित भएको छ, कसले सघाउने? डल्लैले। म पनि तर्सेँ, ओहो भाइ कसो सघाउने छ, यति बेसी पार्टनर। यही हलको कथा भन्दैछ, आज यो हलभित्रै छु, तर्सेँ म पनि। साँच्चीले फेरि फेरि रिपिट गर्नुभयो, कुरा बुझेन भने हात झार। म त्यो मान्छेलाई भन्दैछु जसले साँच्चै यो जसै हिमालय सघाउँछ, 100 रुपियाँ भए पनि सघाउँछ, ल उनीहरू हात उठाउनुहोस् त। फेरि त्यहाँनिर साथीले के भनिरहेको छ, हात उठाएको उठाएको राख, म तिमीलाई प्रार्थना गरिदिन्छु। त्यसमा नि 10 जना जस्तो चाहिँ इमान्दार छ। आउट अफ 1000 जनामा 10 जना जस्तो चाहिँ इमान्दार छ। कोही छैन भन्दिनँ, 10 जना चाहिँ इमान्दारै छ, इमान्दार छ। अस्ति चाहिँ नेपालमा एउटा छोरीले नि मलाई पैसा दियो, थोरै थियो, तर उसले के भने याद छ, अङ्कल मैले एक दिन प्रतिज्ञा गरेको थिएँ, तर मैले प्रतिज्ञा गर्दै गर्दाखेरि म त्यति बेला कमाउँदिनँ थिएँ, तर आज मैले कमाउने भएँ नि, तर मैले त्यो दिन गरेको प्रतिज्ञा चाहिँ मैले तपाईँलाई दिँदैछु। अस्ति म सुन्तले गएँ एउटा छोरीलाई लिफ्टे गाडीमा, अनि बात मार्दै आउँदै थिएँ, अनि त्यो छोरीले भन्यो, अङ्कल मैले जोसफमा प्रतिज्ञा गरेको थिएँ, अनि त्यो दिनदेखि प्रतिज्ञा गरेर मैले म पनि त्यति बेला कमाउँदैन थिएँ, म स्टुडेन्ट मात्रै थिएँ, तर मैले कमाउनु त मैले थुप्रो भयो कमाएको, तर प्रभुले मलाई सम्झाउनु भयो, तैँले कमाइसकेपछि चाहिँ जसलाई प्रतिज्ञा गरेर दिनुपर्छ भनिकन म इमान्दार हुँदैछ प्रतिज्ञामा, अनि म सघाउँदैछु। अनि मैले छक्का परेँ, मैले तिम्रो नाम चाहिँ मैले खोज्दै थिएँ, तिमी को हौ भनिकन मैले पाएँ। सुन्नुहोस्, कोही इमान्दार भयो, तर हेर्नुहोस् त हात उठाउने, मैले यो हामीलाई भेटिदिनुपर्छ भनेर भनेको होइन है, तर मैले इक्जाम्पल दिँदैछु। बोल्नु छिटो हुन्छ, हामी इमोसन छिटो हुन्छ। अहिले मैले नि 50-50 रुपियाँ महिनामा कसले दिने भने सबले तपाईँले हात उठाउँछ, मलाई थाहा छ, तर दिने बेलामा चाहिँ नि 5 रुपियाँ पनि दिँदैन फेरि, मलाई त्यो पनि थाहा छ फेरि। त्यहाँदेखि के भन्छ, ए बिर्सिदिउँ मैले त, अर्को पालि दिन्छु महिनामा, बरु एकाचोटि 12 महिनाको बनाएर दिन्छु 600 रुपियाँ। आउँदैन टाइम। कुरा बुझ्नुहोस्, मैले के भन्न चाहेको, मैले मागेको होइन, नदिनु न, तर मैले तपाईँलाई सिकाउन चाहेको छ नि, तपाईँले गरेको प्रतिज्ञामा तपाईँ इमान्दार हुनुपर्छ भन्ने कुरालाई बोल्न चाहेको। प्रभुले चाहिँ नि बोलेको कुरालाई पुरा गर्ने व्यक्तिलाई मन पराउनुहुन्छ। अनि यो मान्छेले चाहिँ के कुराको दौडलाई पुरा गर्दैछ भन्नुहोस् त? यो मान्छेले बोलेको कुरालाई पुरा गर्दैछ। आमेन। यो मान्छेले के भन्दैछ भन्नुहोस् त? यो मान्छेले के भन्यो? पावलले के भन्यो? के भन्दैछ? मैले उत्तम लडन्त लडेको छु, मैले उत्तम लडन्त लडेको छु। उनी लडाइँमा हारेन। भनाइ आउँछ नि जीवनमा, सुन्नुहोस् है, प्रतिज्ञा गरेका मान्छेहरू सुन्नुहोस्, प्रभुको राज्य ल्याउँछु आमेन भनेर कुदेका मान्छेहरू कोनी कसले खिसी गर्छ ल्यात्रक्कै है, कसलेको अलिकति मौका पाएन कालो अनुहार ल्यात्रक्कै, कोनी कसले उयो यसो भने अरे फ्यासै हावा गइहाल्यो, बलुनको हावा छोडेको जस्तो। सुन्नुहोस्, तपाईँ प्रतिज्ञा गरेका मान्छे चाहिँ नि धीरज भएर पर्खिन रहनुपर्छ, धीरज भएर पर्खिन रहनुपर्छ। तपाईँले फैसला गर्नुभयो नि, अब तपाईँको जीवनमा चुनौती आउँछ। तपाईँले निर्णय गर्नुभयो, अलौकिक संसार खोलिएको, शत्रुले चुनौती लिएर आउँछ। सुन्नुहोस्, अब लडाइँ छ, अब वारफेयर हुन्छ। तपाईँको जीवनलाई अगाडि बढ्छु भन्ने बित्तिकै चुनौती दिन्छ। तपाईँलाई खिसी गर्ने, तपाईँलाई भन्ने, तपाईँको विषयमा नाना थरीको भएको नभएको सबै कुरा भन्ने मान्छेहरू निक्लिन्छ। नरोकिनुहोस्, नरोकिनुहोस्, नरोकिनुहोस्। तपाईँको फैसलामा नि तपाईँ उभिनै रहनुपर्छ। आमेन, आमेन। यसकारण त यो मान्छेले भन्दछ, मैले असल लडन्त लडेको छु। ओ जवान भाइहरू, यहाँबाट फर्केर गइसकेपछि नि सिगरेट नखाऊ, असल लडन्त लड्नुपर्छ त्यहाँदेखि चाहिँ। यहाँबाट फर्केर गएपछि फेरि रक्सीमा नजाऊ कुदेर, बुढोकोबाट निस्के, आमामा आजदेखि है निस्के, नकुद, असल लडन्त लड्नुपर्छ। जसबाट गइसकेपछि नि असल लडन्त लड्नुपर्छ मेरो प्रियहरू, असल लडन्त लड्नुपर्छ। छोरीहरू असल लडन्त लड्नुपर्छ। हजुर सुन है, छोरीहरूलाई त झन् अलिक बेसी भन्नु मनपर्छ मलाई, अलिक थपेर, किन याद छ यति साह्रो भावुक हुन्छ अन्त है। बोयफ्रेन्ड राइट पायो, सेवा आउँछु भने ऊ पनि आइहाल्छ, बोयफ्रेन्ड आउनु छोड्यो, कुस्स पऱ्यो, हरायो ऊ पनि। औ छोरीहरू, बोयफ्रेन्ड बिना स्वर्ग नजाने कि क्या हो? फैसला गर, यो चाहिँ तिम्रो फैसला हो, तिमी त्यो दौडलाई नि पुरा गर्ने फैसला छ तिम्रो। आमेन। छोराहरू एकछिनलाई, छोरीहरूलाई आमेन गर्नु आउँछु। छोरीहरू आमेन। एक दुईजना रहेछ, अरू चाहिँ ठ्यास्स परेर बस्यो। हजुर, यसपालिको नम्बर चाहिँ छोरीले जित्यो नि फेरि। क्याम्प मिटिङमा नि हाएस्ट चाहिँ नम्बर चाहिँ नि छोरीहरूको छ। अब ऋतु आएको रहेछ तिमीहरूको, यसका नरोक। छोरीहरूको ऋतु आएको रहेछ, छोरीहरूको ऋतु आएको रहेछ है। है बुहारी, ऋतु आएको रहेछ, ऋतु आयो, नरोकिनुहोस्। आज सिक्नुपर्ने कुरा चाहिँ के छ भन्नुहोस् त, तपाईँ निर्णयमा जब उभिन थाल्नुहुन्छ नि, चुनौती छ त्यहाँदेखि। अहिले म एउटा छोरासँग बात पार्दै थिएँ, यहाँनिर छ, उसको घरको चुनौती मैले यति बिक्न सुने है। आज यदि त्यो सिचुएसनमा कोही हुन्छ बक्ला हुन्छ, मलाई थाहा छ, मलाई थाहा छ। अनि मैले भन्दै थिएँ, त्यसले मलाई भन्दै थियो, यिनीहरू छ त्यो भाइ, त्यसले मलाई के भन्यो भने, आपा म यो सिचुएसनमा पनि मैले फैसला गरेको छु प्रभुको काम गर्ने। मजा लाग्यो। मैले स्याबास छोरा उभि, स्याबास। अब त्यो सिचुएसनमा हुन्छ के हुन्छ, कोही ड्रग एडिक्ट हुन्छ, कोही बाउलाई धुलाइदिने हुन्छ, कोही घरको चिज फुटाउने हुन्छ, कोही लगेर बेचिदिएर टाढो जान्छु भन्ने हुन्छ, कोही बेला म कहिले घर फर्केर आउँदिनँ भन्ने हुन्छ। तर आज म जुन छोराको कुरा सुन्दै थिएँ, त्यसले मजाको कुरा भन्यो, बाउ मातेर गनगन गरिरहेको हुन्छ, तर आपा म भित्र बसेर प्रार्थना गरिरहन्छु। कस्तो टफ हो त्यो चाहिँ, त्यो चाहिँ सबैभन्दा टफ हो एउटा केटाको लागि है। बल भएको छोराको चाहिँ कहिले त ट्याक्क गरिदियो जस्तो लाग्छ नि त बुढोको, हो कि भन्नुहोस् त? अँ भन्दैछ भाइहरूले, गर्नु हुँदैन। आमेन, गर्नु हुँदैन। देख्यौ, त्यो त टेस्ट गरेको भयो त मैले। गर्नु हुँदैन, बुढोलाई क्याक गर्नु हुँदैन है, प्रार्थना गरिदिनुपर्छ। आमेन, आमेन। चुनौती हुन्छ नि, मैले देखेको छु, छोरीले बाउ आमालाई कुटेको देखेको छु, छोराले बाउ आमालाई कुटेको देखेको छु है, नानीको खुट्टा खाएर मेरै घरमा आएर प्रार्थना गरी मागेको रुने आमाहरूलाई देखेको छु। गर्नु हुँदैन। एउटा कुरा याद राख्नुहोस्, बाइबलले यो कुरा भन्छ, आफ्नो बाउ आमाको आदर गर भन्छ बाइबलले। अनादर गर्ने अख्तियार तपाईँलाई छैन।
जस्तै किन नहोस्, दुष्टै किन नहोस्, व्यवहार नगर्नुहोस् अनादर, आदर गर्नुहोस् उहाँहरूलाई। तपाईँले जित्छ, त्यो चाहिँ जित्ने मान्छेको फैसला हो। आमेन। त्यसले मलाई के भने याद छ, अहिले भर्खरको ताजा ताजा कुरा गर्दैको नि, त्यसले मलाई के भने नि, आपा म घर नछोडिकन म बसेर प्रार्थना गर्छु। जब बाउको अवस्था त्यस्तो देख्दै गर्दाखेरि म यहाँ सेवाबाट चार्ज भएर जान्छु, बुढो माथि रहेको हुन्छ, म जोडले कराई कराइकन झन् प्रार्थना गर्छु, मलाई मजा लाग्यो। अनि त्यो जवानमा चाहिँ म आशालाई देख्छु, किन उसले चाहिँ फैसला गर्यो सिचुएसनलाई जित्छु भनिकन। त्यो सिचुएसन चाहिँ चेन्ज भएन नि, फैसला गर्ने बित्तिकै सिचुएसन चेन्ज भयो, तर ऊ चाहिँ चेन्ज भएको छ, ऊ चाहिँ चेन्ज भएको छ, ऊ चाहिँ चेन्ज भएको छ, प्रार्थना गर्ने मान्छे भएको छ, ऊ चाहिँ चेन्ज भएको छ, माया गर्छु भन्ने भएको छ। मेरो प्रियहरू, यो ठाउँमा नि यस्तो मान्छेहरू जन्मिनुपर्छ। परिवर्तित व्यक्तिले चाहिँ परिवर्तन ल्याउन सक्छ। आमेन, आमेन, आमेन। यत्रो यत्रो कुरामा लड्ने मान्छेले सक्दैन, यत्रो यत्रो कुरामा, हजुर, यत्रो यत्रो कुरामा, यत्रो यत्रो कुरामा केही भएन बिहा गर्छु, केही भएन म भाग्छु, यहाँ टाढो जान्छु, सक्नुहुन्न। हजुर, यदि तपाईँले फैसला गर्ने मान्छे छ नि, तपाईँ सिचुएसनलाई डिल गर्नको निम्ति तपाईँ उभिनुपर्छ मेरो प्रियहरू। अनि अन्तिममा तपाईँले भन्न सकोस् पाउलले जस्तै, पाउलले के भन्दैछ भन्नुहोस् त, मैले असल लड्न त लडेको छु, गुड फाइट दियो लाइफमा उसले। कसैले जित्नु भयो जीवनको लडाइँ, फैसला गर्छ लडेका लडेका, ए पोर्नोग्राफी हेर्दिनँ, 6 महिनामा फेरि हेरेँ, यो आउँछ नि, म थुप्रो सुन्छु, कोही बेला त वाक्य पनि लाग्छ। अनि मैले भन्छु के चाहिँ हो तेरो चाहिँ, म सोध्छु के हो तेरो यो, त्यो अस्ति प्रस्ताव गरेको फेरि हेर्दा 3 महिनामा तेरो गति के भएको भएको मलाई। सुन्नुहोस् है जवानहरू, तपाईँ निर्णय गरेको मान्छे चाहिँ तपाईँलाई चाहिएको छ अब स्थिर आत्मा हो, स्थिर आत्मा चाहिन्छ। तपाईँको जीवनमा जस्तै कुरा आउँदाखेरि तपाईँले भन्छ no means no, yes means yes, म गर्छु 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 एनी कस्ट। जब तपाईँ उभिनुहुन्छ नि, तपाईँले जीवनको लडाइँलाई सजिलो प्रकारले जित्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। यो चाहिँ जित्ने मान्छे हो, जित्छ। मैले दौड सिद्धाएको छु, मजाको कुरा, मलाई पावलको साह्रो मनपर्छ नि है। दौड सिद्ध्याउने चाहिँ कस्तो हुन्छ नि, कुद्ने त थुप्रो हुन्छ, मैले भनिबस्छु है, कुद्ने थुप्रो हुन्छ। यदि म्याराथन कुद्नुहोस् है, जुनै पनि इभेन्ट्समा खेल्ने कुद्ने थुप्रो मान्छे निक्लेको हुन्छ। क्रिकेटको सिजन ल्याएस्, ब्याट बल ल्याएर सबै है, गोली बोकेर ग्राउन्डमा ए सक्दैन, त्यस्तो उफ्रेर यसो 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 गर्ने बित्तिकै नि डरलाग्दो हुँदैन नि। सुन्नुहोस् है, भोलिको दिन नि नपुग्ने हुन्छ। एक दिन हाम्रोहरू गोली खेल्ने, मैले त्यो भनिबस्छु, आज त्यो हार्नेहरू कोही छैन रहेछ र भनिदिएको। माझीटार ग्राउन्डमा चाहिँ जोइन गरेछ, जोसा 7 कि के, ए एउटा रहेछ उहाँ गोल खाने, विशाल रहेछ। धन्न मैले ढाँटेको होइन नि त, यही छ गबाई, गोल खाने त यिनीहरू नै हो नि त। म यहाँनिर थिएँ, रातिले जाउँ भने दिदी नि यहाँ हुनुहुन्छ, गएँ माझीटारमा, केटाहरू एकदम वार्मअप गर्दै रहेछ, खेल्लै जस्तो हो। ए सुने पनि जोसाकोहरू त भयङ्कर खेल्छ अरे भन्ने कुरा पनि सुन्दैछु है। नाक यत्रो भएर बसेको 7-0 भेट्यो। कहिले त्यो लास्ट मिनटको विसल राख्छ र जुरुक्क उठेर जाउँ जस्तो भयो नि। आफू माथि चाहिँ स्टेजमा निक्लेर जानु पनि भएको छैन हो। ओहो, त्यहाँदेखि म कहिले गोली हेर्नु गएको छुइनँ। फुटबल जर्सी लगाउँदाखेरि, बुट लगाउँदाखेरि, त्यो नि सम्पूर्ण गियरमा आउँदाखेरि नै तपाईँ फुटबल चाहिँ खेल्नु सक्दैन। तपाईँ खेल्ने व्यक्तिको चाहिँ नि परिश्रम हुनु पर्यो। ग्राउन्डमा बिहानै उठेर खेल्ने, कुद्ने, गर्ने यहाँ यत्रो हाम्रो आँगनमा खेलेर गएर चाहिँ माथि नि जित्नु सक्दैन। आँगनको च्याम्पियनले चाहिँ माथि जित्दैन। फेरि कोही चाहिँ आँगनको हुन्छ नि, गोरेनको च्याम्पियनहरू, अन्त उसले सम्झिन्छ माथि गएर सक्छु। मैले त्यो दिन हेरेँ नि केटाहरूको त सबैको खुट्टा बाङ्गो जस्तो लागेको मलाई। अन्त पोस्टमा त गोली पुग्दैन। अन्त बल्ल बल्ल एक ताल पुग्यो घरि हाम्रो त प्याक्लाक प्याक्लाक लडेको यस्तो कि म छक्कै परेँ, भात नखाएर आएको जस्तो लागेको। अर्काले यसो हिँड्छ हुत्तिएर पर पुग्छ यसरी। यो चाहिँ मेरो बसमा भएको छ, म नि रोक हिँड भन्थेँ म। त्यो पनि भन्नुभएको छ नि फेरि। कुरा बुझ्दै हुनुहुन्छ? मैले यो कुरा भनेको कुरा बुझ्नुभयो? खेल्छु त भन्यो, खेल्ने तयारी चाहिँ कहिले पनि थिएन, खेल्ने तयारी चाहिँ थिएन। खेल्ने रहर चाहिँ रहेछ, तर परिश्रम गर्ने मन चाहिँ थिएन रहेछ। खेल्ने रहर चाहिँ रहेछ, रहरले चाहिँ जित्दैन मेरो प्रियहरू। आज थुप्रोलाई नै आत्माले चलाउने रहर चाहिँ छ, परिश्रम चाहिँ गर्नु मान्दैन। रहर चाहिँ भयङ्कर छ, तपाईँहरूको हातले यसो छुँदा मान्छे पिक्लिक्क लडेको, उठ उठ गरेर भइदिएको रहर पुरा छ सबलाई। अहिले ओभरनाइट त्यस्तो रहर जन्मिहाल्छ। अहिले मैले त्यस्तो अल्टर कल दिएँ भने तपाईँ कसले हातले छुँदाखेरि पुक पुक लड्ने बनाउने आउनुहोस् भन्ने तपाईँ गरेर कुदेर आउँछ यसो गर्दै, काम लाग्दैन। तर प्रार्थनामा परिश्रम छ, फास्टिङमा परिश्रम छ, तपाईँ इमान्दार भएर उभिनुहुन्छ जीवन, चोरेको छैन, पाप नगरेको हात हो, तब पो छुँदाखेरि जीवन बग्छ त। दूषित हात ल्याएर चाहिँ रहर चाहिँ छ, तर हात चाहिँ दूषित छ। पाप गरेको, व्यभिचार गरेको, पोर्न फिल्म हेरेको, यति घिनलाग्दो काम गरेको हात छ। अनि त्यहाँ चाहिँ रोगीमाथि हात राख्छु, जाति भइजाऊ, के रोगी जान्थ्यो, थुकु छिटाए एक पाउ जस्तो, तर छैन। सुन्नुहोस्, त्यहाँदेखि घान छ फेरि प्रभुलाई, प्रभुको इच्छा छैन होला, प्रभुको समयमा हुन्छ होला। आमामा, त्यो मान्छेले जस्तो कुरा गर्छ नै जान्दैन। सुन्नुहोस्, प्रभुको समय अहिले हो, प्रभुको इच्छा अहिले हो। आमेन, आमेन। आज तपाईँले त्यो कुरालाई पुरा गर्नु हो भनेदेखिलाई तपाईँ निर्णयमा उभिने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। जब त्यो निर्णयमा उभिन्छौ नि, त्यति बेला चाहिँ विजयको कुरा देखा पर्छ। पावलले के भन्दैछ? मैले जितेँ, मैले जितेँ, मैले जितेँ। यो निर्णयले चाहिँ तपाईँलाई कहाँ लानुपर्छ याद छ? तपाईँ प्रभुको अगाडि प्रभुले भन्नुहोस् एक दिन, तपाईँले भन्नु पाउँदैन होला, तपाईँ उठाइ लग्यो भने प्रभुले भन्छ, जितेर आएको व्यक्तिलाई हेर, जितेर आएको छोरीलाई हेर, जितेर आएको छोरालाई हेर। स्वर्गदूतको अगाडि नि तपाईँले पाउनु भएको जीवित येशू ख्रीष्टले तपाईँले त्यसरी चिनाउँछ, यसले जितेर आयो पृथ्वीमा, यसले चाहिँ जितेर आएको मान्छे हो, यसको फैसलामा चाहिँ यो चाहिँ जिउने मान्छे हो। आज के तपाईँको निर्णयमा तपाईँ जिउनु भयो? निर्णय त कति गरे गरे मलाई थाहा छ, तर के जिउनु भयो? यदि जिउनु भयो भने तपाईँ कहाँ पुग्नु भयो? मलाई उत्तर नदिनुहोस्। या पुग्नु भएको छैन, आजदेखि डल्लै कुरालाई फेरि बनाउँछु भन्यो भने चाहिँ नि म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, किन यो ऋतुमा प्रभुले बनाउन चाहनुहुन्छ। प्रभुले यो ऋतुमा नि उहाँले हराएकाहरूलाई नि खोज्न आउनु भएको छ। आमेन। तपाईँ नि त्यो ठाउँमा जब उभिन्छ नि, त्यति बेला चाहिँ त्यो शक्तिशाली कुराहरू नि देखा पर्न सुरु हुन्छ। तर तपाईँ त्यो ठाउँमा नि तपाईँले नि पापलाई इन्कार गर्नु सक्नु भएन, आफूलाई इन्कार गर्नु सक्नु भएन। तपाईँको कामले चाहिँ नि ख्रीष्टलाई इन्कार गर्दै गरेको हुन्छ। अन्तिम एक दुईवटा पत्ला पढ्छु। तीतस पहिलो अध्यायको 16 पद, तिनीहरू परमेश्वरलाई चिनेको छौ भनी भान त पार्छौ, तर तिनीहरूले आफ्नो कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनआज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यको हुँदैनन्। चिनेको छु भन्ने एक्टिङ चाहिँ पार्छ, तर के भन्दैछ? त्यसको कामद्वारा चाहिँ त्यसले के गर्दछ? परमेश्वरलाई चाहिँ इन्कार गर्छ। सुन्नुहोस्, प्रतिज्ञा गरेको मान्छेले म गर्छु, म चिनेको छु, हो म यो लक्ष्यमा पुग्छु त भन्छ, तर जीवनको कामद्वारा चाहिँ इन्कार गरिरहेछ, कामद्वारा इन्कार गरिरहेछ। अब जस्तै अब हाम्रो घरको उदाहरण, म जहिले पनि केटाहरूलाई के भन्छु, डिभोसन मिस गर्नु पाउँदैन यो घरमा बस्नेहरूको। यो अन्त आउँदा के भन्छ, तिमी बस्दाखेरि मैले सोध्छु, इन्टरभ्यू लिन्छु, पक्का हो भनेको मान्छे हौ, डिसिप्लिन छ यो घरको, यसो मान्छे हुन्छ मलाई राखिदिनु, म चेन्ज हुन्छु। 2 दिनमा बेहोरा देख्छु, 2 दिनको बेहोरा चाहिँ नि तिमीले बोलाएर मलाई राखेको छौ, तिम्रो लागि पो बसिदिएको जस्तो पो गर्छ। सरर सरर भन्ने आउँछ उनको हातबाट, सरर, बुझ्नुभयो? कोही बेला चाहिँ मलाई नि सरर सरर भन्ने हुन्छ। अनि मैले त्यति बेला सोध्छु, ओइ को बदलिनु पर्ने, तँ कि म भनिकन। किन याद छ उसको डर बल्ल बुझेछ भाइले, बुझ्नुभयो? ओके, त्यति बेला चाहिँ म भन्छु बदलाउ चाहिँ कसको जीवनमा आउनुपर्ने, तेरो कि मेरो भनिकन। किन याद छ मैले किन यो कुरा भन्छु भने भन्नुहोस् त, उसको बोली र उसको काम चाहिँ दुईवटा चाहिँ डिफरेन्स। बोली चाहिँ के छ, म सेवा आउँछु, डिभोसनमा बस्छु, आउनु चाहिँ आउँदैन, फेरि सुतेर बसेको हुन्छ। कसैलाई चाहिँ मैले यतिसम्म भन्नुपर्छ, भुँडी दुख्दैछ भने तेरो भुँडीमा हात हालेर आन्द्रालाई बाहिर निकाल्छु ल भनेर, दुख्नेलाई बाहिर निकालिदिन्छु भनेर। किन याद छ? उसले मुखले चाहिँ स्वीकार गर्दैछ, तर जीवनले चाहिँ इन्कार गर्दैछ। जीवनले चाहिँ इन्कार, जीवन चाहिँ छली छ, जीवन चाहिँ अल्छे छ। मुखले चाहिँ स्वीकार गर्छ, हो म गर्छु, छैन आउने बेलामा, गर्ने बेलामा छैन। तर बुझ्दै हुनुहुन्छ? मैले घरको किन उदाहरण दिएँ भने तपाईँ पनि त्यस्तै छ नि त, तपाईँले कहीँ न त छ नि त हौ, त्यस कारण उदाहरण दिएको। सुन्नुहोस्, जीवनले चाहिँ इन्कार गर्दै गरेको हुन्छ। परमेश्वरको अगाडि छ, प्रभुले उहाँले मन पराउनुहुन्न। मेरो प्रियहरू, जीवनले पनि नि त्यो कार्यलाई पुरा गरेको हुनुपर्छ। सामुएलले पुरा गरे, पाउलले पुरा गर्यो, युसुफले पुरा गर्यो, दानियलले पुरा गर्यो, थुप्रोले। आज मैले सबलाई पल्टाइबसेँ त कहिले हो, उनीहरूले पुरा गर्यो। अब तपाईँ अनि मेरो पालो हो। यदि यो पुस्तामा नि जन्मिन्छ यस्ता व्यक्तिहरू जसले भन्छ, प्रभु म जीवनद्वारा नै तपाईँलाई पुरा गर्छु, म रहर गर्ने मात्र व्यक्ति होइन, म चाहिँ निश्चय त्यो पुरा गर्ने व्यक्ति बनिन्छु। रहर गर्ने व्यक्ति नबनिनुहोस्। रहर गर्ने व्यक्ति चाहिँ नि हाम्रो विशाल उयो छोराइन्छ, बिहा गर्नु अगाडि यसको सिक्स प्याक थियो, यस्तो यसो गरिन्थ्यो, मजाको देख्दै थियो। अहिले फ्यामिली प्याक मेरो जस्तो भएको छ। त्यसको रहर नि बिहा गर्नु अगाडि त्यो बुहारी नि जिममा थिएछ, बुहारी छ आज, आज सबलाई भन्छु उही, रोशनी पनि हाँस्दैछ, सबको भन्नु सक्छु म को कस्तो थियो भनेर। एकदम यस्तो यत्रो पाखुरा मजाको देखिरहेको थियो यसलाई। चिनीहरू खाँदैन रे, भातहरू खाँदैन रे, कुनै के खाँदैन, यसको पुरा गफ सुनिरहेको थिएँ मैले है। मग्नी भयो, बिहा भयो, चिटिक्क बिहामा पनि सुटहरू ठिक्कै हो। आम्मा अहिले यस्तो भइरहेको छ फेरि। सुन्नुहोस्, मैले यसको उदाहरण किन दिएँ भन्नुहोस् त। त्यो चाहिँ कोही बेला उसले नि अब त्यो त थिएन होला न, त्यो बुहारीलाई इम्प्रेस गर्नु लागि हो कि बुहारी पनि जिममा आउँथेछ है। अनि पाइसक्यो नि त, बिहा भयो, अब दुईजना जिममा जानु छैन फेरि। अन्त बिहा गरेर त यसले त पुरै जितिसकेको हुन्थ्यो, एवार्ड पाइसकेको हुनुपर्ने, फेरि झन् यो त यसो भइसक्नुपर्ने, मिस्टर सिक्किम मिस्टर इन्डिया भइसक्नुपर्ने। हजुर, बुढीको मिस्टरमा त भइरहेछ यो अहिले। कुरा बुझ्दै हुनुहुन्छ? आफ्नै छोरालाई यस्तो भनी भनी किन भन्दैछु याद छ? तपाईँले कुरा बुझोस् भनिकन। आज तपाईँ त्यस्तै छ, केही कुरा पाउनु अगाडि है। यहाँ हाम्रो केटाहरूको देख्छु, बिहाको अगाडि फास्टिङ यिनीहरूको जस्तो मैले कसै देखेको छुइनँ। म हरेकको नाम लिनु सक्छु अहिले यहाँबाट। के हो खाँदिनँ फास्टिङ, सासले बोल्छ चिटिक्कै हो। जिउ पनि त्यो त उसले जिउ सुटको लागि ट्युन पो गरेको रहेछ। कस्तो हेर्नुहोस् त, अहिले बिहा भइसक्यो, नानीको बाउ नि भ्याल ट्याक्क अल्छे भएको छ यसरी। मेरोभन्दा ठुल्ठुलो बुढी भइसक्यो। अब कसको छ भन्नु भएको छैन, मन दुखाउँछ होला। उदाहरण त म यहीँ अगाडि उभाएर दिनु सक्छु। सुन्नुहोस् मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भन्छु, तपाईँले पुरा गर्नुपर्ने हुन्छ। जे कुरा सुरु गर्नुभयो नि त्यसलाई अन्त गर्ने समय आएको छ। प्रभुले मलाई के कुरा भन्नुभयो याद छ? अधुरो कुरालाई चाहिँ पुरा गर्नु। मेरो प्रियहरू, आज तपाईँलाई यो फेरि सम्झना ल्याउन चाहन्छु। जुन कुरा सुरु गर्नुभयो, जुन दौडमा जुन फैसला गर्नुभयो, पुरा गर्ने टाइम आयो, पुरा गर्ने टाइम आयो। जब तपाईँले पुरा गर्नुहुन्छ नि, महिमाका कुरा चाहिँ देखा पर्न सुरु हुन्छ, शक्तिका कुरा देखा पर्न थाल्छ, आश्चर्य कर्मको कुरा देखा पर्न थाल्छ, महिमा चाहिँ चम्कन थाल्छ। किन तपाईँ पुरा गर्ने व्यक्ति बनिनु भयो। आमेन।